सरकारले गत मङ्सिरमा स्वीकृत गरेको पर्वतारोहण सम्बन्धी छैटौं संशोधन नियमावली 2081मा शुल्कको नयाँ व्यवस्था गरेको हो। यससँगै आरोहण दस्तुर बढाइएको पर्यटन विभागले जानकारी दिएको छ। विभागका महानिर्देशक नारायण रेग्मीका अनुसार अघिल्लो सिजनमा नै दस्तुर बढे पनि लागू भने यो सिजन अर्थात् सेप्टेम्बरबाट भएको हो। हिमाल आरोहणको दस्तुर 10 वर्षदेखि पुनरावलोकन भएको थिएन, त्यसैले यसलाई समसामयिक बनाइएको हो। महानिर्देशक रेग्मीले भने आरोहणलाई व्यवस्थित बनाउनका लागि पनि समय समयमा दस्तुर पुनरावलोकन गर्न जरुरी पनि छ। अब सगरमाथा आरोहणमा जाने पर्यटकका लागि $15,000 पुर्याइएको छ। यसअघि यो हिमाल चढ्न प्रति पर्यटक $11,000 थियो। 10 वर्षमा $4,000 बढ्नु ठूलो विषय नरहेको महानिर्देशक रेग्मी बताउँछन्। दस्तुरसँगै नियमावलीमा हिमालको सफाई र अन्य विषयलाई पनि प्राथमिकतामा राखिएको उनले बताए। कामदारका लागि बीमा सुरक्षाको व्यवस्था छ भने सम्पर्क अधिकृतलाई थप जिम्मेवार बनाइएको छ। उनले भने हिमाललाई सफा र दिगो विकासलाई लक्षित गरेर संशोधनका व्यवस्था गरिएको छ। त्यस्तै पर्यटकको उद्धारका लागि बीमाको व्यवस्था र पर्वतारोहणमा जाने कामदारको ज्याला पनि बढेको छ। यीमध्ये आरोहण दस्तुर भने सेप्टेम्बरबाट लागू भएको हो। अन्य विषय अघिल्लो सिजनबाटै लागू भएको उनी बताउँछन्। पर्यटकका लागि सिजन मानिने सेप्टेम्बर, अक्टोबर र नोभेम्बरमा विशेष गरी पर्यटकहरू हिमाल आरोहणसँगै ट्रेकिङ र ट्राभलका लागि पनि नेपाल आउने गर्छन्। यी सबै गन्तव्यका लागि यतिबेला पर्यटकहरूले अग्रिम बुकिङ थालिसकेका छन्। सिजन सुरु भएसँगै अहिले मनास्लु, आमा दबलाम लगायतका हिमाल चढ्नका लागि आरोहीले धमाधम अनुमति लिइरहेका छन्। अब त्यसो भए कुन हिमाल चढ्न कति लाग्ने भयो त शुल्क? सेप्टेम्बरबाट सगरमाथा आरोहणका लागि $15,000 तिर्नुपर्नेछ। सगरमाथामा वसन्त ऋतुमा आरोहण गर्न यसअघि 11,000 अमेरिकी डलर अर्थात् 15,32,818 नेपाली रुपियाँ प्रति व्यक्ति रहेको थियो। अब आरोहण गर्दा $15,000 अर्थात् 21,12,300 रुपियाँ प्रति व्यक्ति पर्न जानेछ। सगरमाथाको अन्य रुटको मूल्य भने वसन्त ऋतुमा $10,000, शरद ऋतुमा 5,000 र शिशिर तथा वर्षा ऋतुमा 2,500 पुर्याइएको छ। यसैगरी शरद ऋतुको मूल्य $7,500 र शिशिर तथा वर्षा ऋतुको मूल्य $3,750 पुर्याइएको छ। यो मूल्य सगरमाथाको दक्षिण पूर्वी धार नर्मल रुटका लागि हो। सगरमाथाको अन्य रुटको मूल्य भने वसन्त ऋतुमा $10,000, शरद ऋतुमा 5,000 र शिशिर तथा वर्षा ऋतुमा 2,500 पुर्याइएको छ। नयाँ मूल्यअनुसार सगरमाथा बाहेक 8,000 भन्दा बढी उचाइका अन्य हिमाल आरोहण गर्न वसन्त ऋतुमा $3,000 तोकिएको छ। अन्य दुई सिजनको $1,500 र $750 पुर्याइएको छ। त्यस्तै मनास्लु आरोहण गर्न वसन्त ऋतुमा $1,500 र अन्य दुई सिजनमा 3,000 र $1,500 पुर्याइएको छ। 7,501 मिटरदेखि 8,000 मिटरसम्मका हिमाल चढ्न $1,000 र अन्य दुई सिजनमा $250 पुर्याइएको छ। अमादब्लम हिमाल चढ्न वसन्त र शरदमा $1,000 र अन्य सिजनमा $500 तिर्नुपर्ने भएको छ। 600 मिटरभन्दा साना हिमालमा भने 350, $175 समान शुल्क तोकिएको छ। यस्तै नेपाली पर्वतारोही दलले सो दलमा संलग्न प्रत्येक सदस्यका लागि तिर्नुपर्ने शुल्क पनि बढेको छ।